यतिखेर हाम्रो बीचमा कला संस्कृतिका धनी, तत्कालीन समयमा नागरिक उन्मुक्ति पार्टीका संस्थापक संरक्षक र नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरी टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। रेशमजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद।
आज हामी महाशिवरात्रिको दिनमा कुराकानी गर्दैछौँ रेशमजी, होइन? तपाईँले नेपालको राजनैतिक क्षेत्रमा पनि प्रवेश गर्नुभएको छ। अब यो राजनीति परिवर्तन गर्नुपर्छ, देशमा सुशासन चाहिन्छ, हरेक क्षेत्र वर्ग लिङ्ग धर्म जात जातिको चाहिँ संरक्षण हुनुपर्दछ, यो संविधानमा हटाउनु पर्दछ भनेर जुन परिवर्तनका लागि एउटा बहस छेड्नुभयो, तर आज आएर कहाँसम्म पुगेको जस्तो लाग्दैछ? शिवरात्रिका सन्दर्भमा पनि तपाईँलाई शुभकामना छ सुरुमा।
अब सर्वप्रथम त महाशिवरात्रिको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइहरू तथा देश विदेशमा रहनुभएका सबै आमा बुवा भाइ बहिनीहरूमा मेरो तर्फबाट शुभकामना। यो यही नै हो एउटा पहिचानको एउटा चाहिँ जो हाम्रो पर्व, जसै गरी बुद्ध पूर्णिमा, महाशिवरात्रि। नेपालमा विभिन्न धर्मावलम्बीहरू हुनुहुन्छ, बुद्ध, हिन्दू, अब यो जैन, अब यो क्रिस्चियन, सबैको आफ्नो पर्व छ, आफ्नो संस्कार छ। त्यसमा पनि नेपालमा काठमाडौँमा पशुपतिनाथको एउटा मन्दिर छ, जुन हिन्दूहरूको एउटा आस्थाको केन्द्र छ, आस्थाको केन्द्र हो। र यही आस्थाको केन्द्रलाई मान्दै आज मनाउने सबैले महाशिवरात्रि उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अरू अब अहिले
तपाईँ त अब राजनीतिक रूपमा पनि सक्रिय हुँदै हुनुहुन्थ्यो होइन, एकपटक त निर्वाचित पनि बन्नुभयो, राम्रो पपुलर मत ल्याएर कैलाली टिकापुर क्षेत्र नम्बर 1 ले तपाईँलाई निर्वाचित गर्यो, तर आज उम्मेदवारी खारेज पनि भएको एउटा परिस्थिति छ रेशमजी, होइन, के भन्नुहुन्छ?
नेपाल पुराना राजनैतिक दलका नेताहरू जसै गरी प्रजातन्त्र आइसके पछाडि र त्यसै गरी जनयुद्ध पश्चात एउटा पुराना अनि ठुला भनिएका दलहरूले जस्तो प्रकारको राजनैतिक संस्कार बसाले नि, त्यो राजनैतिक संस्कारले सम्पूर्ण कुराहरू, सम्पूर्ण शक्तिहरू आफ्नो मातहतमा राख्न खोजे, सम्पूर्ण सामर्थ्यका बागडोरका सञ्चालक हामी नै हौँ भनेर सोच्ने प्रवृत्तिका कारण नेपालमा भइरहेका नागरिकका असन्तुष्टिलाई दबाउने प्रयत्न गरियो र दबाइयो। त्यसैको परिणाम हो अहिले जेएनजीहरूको आन्दोलन। सानो एउटा सामाजिक सञ्जालमा नागरिकले आफ्नो सन्तुष्टि र असन्तुष्टि पोख्दै गर्दा गाउँको एउटा बुढापाकाहरूले आफ्नो अस्वस्थ व्यक्तिहरूले आफ्नो बिस्तारामा बसेर टिकटक हेर्दै गर्दा दुःख सुख साट्ने मेलो मेसो बन्द गरिएपछि नागरिकहरूको असन्तुष्टि चुलिएर एउटा घटना घट्यो। र ती पुराना दलको रवैया त्यतिमा मात्रै सीमित थिएन, आफू माथि आइपर्ने सम्भावित खतराका लागि उनीहरू सतर्क र सजग मात्रै रहन हुन्नथे, उनीहरू परिआएको खण्डमा अत्यन्त क्रूर पनि हुन्थे। जसै गरी उनले आफ्ना विगत हेरेनन्, वर्तमान हेरेनन्। संसारको राजनीतिक प्रक्रिया अन्तर्गत संसारको एउटा नियम हो, संसारमा राजनीतिक एउटा नियम छ, राजनीतिक विद्रोह भयो भने त्यसलाई राजनीतिक मुद्दाको रूपमा लिइन्छ। यो संसारभरिकै कुरा हो। तर नेपालमा भएका विभिन्न समूह र वर्गले उठाएका असन्तुष्टिहरूलाई दबाउने प्रयत्न मात्रै गरिएन, त्यसलाई राजनीतिक विद्रोहलाई चाहिँ जो विध्वंसात्मक, त्यसलाई चाहिँ जो एकदम अपराधपूर्ण घटना बनाएर नागरिकहरूका अगुवाहरूलाई सिंहदरबार छिर्नबाट वञ्चित गर्ने प्रवृत्ति जुन थियो, त्यो वर्तमान परिस्थितिमा आएर पनि सुध्रिएला भनेको त्यो सुध्रिएन।
जेनजी विद्रोहपछि पनि त्यस्तै भयो। तपाईँ त जन्मकैदको सजाय पाएर राष्ट्रपतिबाट माफी मिना पाए पनि कसुर र कैदको अभिलेख हुने भन्दै निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारी रद्दै गरिदियो। हेर्नुहोस् चौधरीजी,
तपाईँहरू यही कुरा उठान गर्नुहुन्छ। पत्रकारजीहरूले वर्षौंदेखि सोध्ने कुरा पनि यही हो, हामीले जवाब दिने कुरा पनि यही हो। तपाईँले मेरो मिसिल हेर्नु भएको छ। सम्पूर्ण पत्रकार, सम्पूर्ण नागरिक दाजुभाइलाई म के भन्न चाहन्छु भने, त्यही मिसिलमा जसलाई जुन मिसिलले मलाई अभियोगी बनाइएको छ, जुन मिसिलमा मलाई अभियोगी बनाइएको छ त्यही मिसिलमा लेखिएको छ रेशम चौधरी वारदात स्थलमा, घटनास्थलमा थिएनन्, उनले मान्छे मारेका छैनन्, उनी 41 किलोमिटर पर छन्, त्यही मिसिलमा लेखिएको छ। जुन मिसिलमा मैले मान्छे मारेको छैन भन्ने पुष्टि हुन्छ, जुन मिसिलमा म घटनास्थलमै छैन भन्ने पुष्टि हुन्छ, त्यही मिसिलका आधारमा जबरजस्ती हामीलाई अपराधी बनाउन खोज्नु त्यो तिनको नियत थियो, नियत छ। तर त्यो कुराको पुष्टि चाहिँ जो यत्रो एउटा राजनीतिक विद्रोहलाई त्यहाँको समुदायसँग समन्वय गरेर न्याय दिनु पर्दथ्यो, त्यो भएन। र त्यस कारणले अझै पनि मलाई के लाग्दैछ भने यस्ता असन्तुष्टिहरू एकत्रित हुँदै गयो भने भोलिको दिनमा फेरि अर्को एउटा राजनीतिक विद्रोह नहोला भन्न सकिन्न।
फेरि विद्रोहको तयारीमा हुनुहुन्छ तपाईँ रेशम चौधरीजी?
विद्रोह त गर्नु हुन्न, विध्वंस लडाइँ गर्नु, सडकमा उत्रिन त कसलाई हुन्छ र केएमजी? सडकमा उत्रिनु पर्ने, नारा लगाउनको लागि धुलो माटो हिलो खानुपर्ने त्यो त गर्नै हुँदैन भन्ने मलाई लाग्छ।
तर कैलालीका जनताले तपाईँले राम्रो माया गरेका थिए होइन, रेशम चौधरी आउनुपर्छ, यो ठाउँलाई विकास गर्नुपर्छ। कैलाली लगायतका धेरै क्षेत्रहरूमा रेशम चौधरीको जुन चार्मिङ थियो, एउटा जुन ब्रान्ड थियो, आज त तपाईँ उम्मेदवारी रद्द भइसके पछाडि त अब तपाईँका पार्टीका उम्मेदवार त होलान् होइन, क्याडरहरू त उठाउनु भएको होला। जति रेशम चौधरी आफ्नो अनुहार लिएर निर्वाचनमा होमिनुहुन्थ्यो त्यति गरी त तपाईँको पार्टीलाई त सहज परिस्थिति त छैन आज होइन?
एकदमै सहज परिस्थिति छ, त्यो चिन्ता नगर्नुहोस्। मेरो उम्मेदवारी खारेज भयो, यो दुःखपूर्ण कुरा हो, दुःख लाग्दो कुरा हो। एक थान सांसदका लागि हामीले यस्तो असन्तुष्टि पोखेका होइनौँ। असन्तुष्टि हो नियतिको। नियम र कानुन सबैलाई सरोबरी रूपमा लागू हुनुपर्दछ, यो सबैले बुझ्ने कुरा हो। संविधानमा सबै नेपाली नागरिकको नैसर्गिक अधिकार सरोबरी हुनुपर्दछ, यो नीतिसङ्गत कुरा हो। त्यो नीति विधि पद्धति प्रक्रिया सबै कुरा मुछेर अझै पनि राजनीतिक प्रतिशोधका कारण राजनीतिक प्रतिशोध लिएर हाम्रा आवाज दबाउने प्रयत्न गरिँदैछ, त्यो गलत कुरा हो। त्यो राजनीतिक यो प्रतिशोधको प्रतिकार आदरणीय नेपाली दाजुभाइहरूले गर्नु नै हुनेछ, गरि नै राख्नु भएको छ।
तर अब अहिलेको अवस्थामा चाहिँ तपाईँका एजेन्डाहरू के हुन् होइन? नागरिक उन्मुक्ति पार्टी नेपालको चाहिँ भिजन के हो, उसले चाहिँ कस्तो बनाउन चाहन्छ देशलाई होइन, त्यो बताउनुहोस् न।
मेरो निर्वाचन क्षेत्रको हकमा मेरो एजेन्डा भनेको अहिलेसम्म संविधानमा नलेखिएको कुरा, अहिलेसम्म चाहिँ नेपाली नागरिकले हामी अधिकार प्राप्त नागरिक हौँ भनेर अहिलेसम्म महसुस भएको छैन, धेरैले महसुस गरेका छैनन्। सबभन्दा ठुलो कुरा हो आत्मनिर्णयको अधिकार, होइन? भर्खरै मात्रै युरोपमा एउटा म्युनिसिपालिटीका 4000 जनताले विद्रोह गरेर भने हामी त्यो नगरपालिकामा बस्दैनौँ, र त्यो नगरपालिकामा बस्दैनौँ भने त्यहाँका जनताले गरेको निर्णयका आधारमा त्यो नगरपालिकालाई छुट्याइयो। र नेपालमा पनि अझै पनि काठमाडौँको सिंहदरबारमा बसेर दूर दराजको कोही कोही त एउटा ओडामा आफ्नै ओडा कार्यालयमा पुग्नको लागि 3 दिनसम्म हिँड्नुपर्ने बाध्यता छ। त्यो 3 दिनसम्म हिँड्नुपर्ने बाध्यता राज्यले बनाइदिएको हो। उनको ओडालाई उनैको ठाउँमा बनाइदिनुपर्छ, उनको गाउँघरलाई उनलाई नागरिकलाई सहज हुने तरिकाले अधिकार दिनुपर्छ। र मेरो एजेन्डाको कुरा सुन्नुभयो, यदि कैलाली टिकापुर क्षेत्रमा मेरो एजेन्डाको कुरा गर्नुहुन्छ भने नेपालमा कैलाली टिकापुर क्षेत्र भनेको अत्यन्त सम्भावित एरिया हो। 2028 सालमा वैज्ञानिकहरूले सबैभन्दा स्वस्थ, नेपालमा सबैभन्दा स्वस्थ हावापानी भएको स्थान भनेर पुष्टि भएको स्थान हो। अर्को कुरा, कर्णाली नदीको तटमा टिकापुरको पार्क छ, त्यति विशाल पार्क नेपालमा अर्को पार्क छ जस्तो मलाई लाग्दैन। तथापि त्यसलाई चाहिँ जो त्यो कर्णालीदेखि एउटा चाहिँ जो तिकुनियाको खकरौला घाटसम्म जुन हुने बिचको एउटा परिकल्पना छ, एउटा पर्यटकीय कुरा भयो। अर्को कुरा 2028-27 सालमा त्यस बेलाका स्वर्गीय खड्गबहादुर सिंह र राजा महेन्द्रका बिचमा टिकापुरलाई जिल्ला बनाउने, टिकापुर दोस्रो राजधानीको रूपमा थियो, त्यो उहाँहरूको परिकल्पना थियो। त्यो उहाँहरूको परिकल्पना त थियो नै, तथापि त्यो अत्यन्त वैज्ञानिक पनि थियो र टिकापुरबाट आफ्नो टिकापुरका नागरिकले आफ्नो राजधानी आउनका निमित्त निकै पर पुछारको धनगढी पुग्नु पर्दछ। त्यस कारणले त्यहीँ छुट्टिएका त्यहाँको एउटा भौगोलिक संरचनाले माग्दछ, नेपालको भौगोलिक संरचनाले माग्दछ टिकापुर जिल्ला बन्नु पर्दछ। अहिले म उम्मेद्वार नभए पनि मेरो उम्मेद्वारले भोलिको दिनमा संसदमा, सदनमा र नागरिक उन्मुक्ति पार्टीको विजेताले उठाउने कुरा, उठाउन गर्ने एजेन्डा र बोक्ने एजेन्डा र बनाउने नै हो टिकापुर जिल्ला। एक अर्को कुरा के छ भन्नुहुन्छ भने अहिलेसम्म नेपालमा पहिचानलाई तिरस्कृत गरियो, बहिष्कृत गरियो। पहिचान भनेको केवल थारू समुदायका लागि मात्रै हामीले मागेका होइनौँ। हाम्रो विधानमै, घोषणापत्रमै हेर्नुहोस्, भौगोलिक सांस्कृतिक पहिचान सहितको सङ्घीयता र समुदायमा आधारित समाजवाद। यहाँ सबैलाई सरोबरी हुनुपर्छ, स्वास्थ्य उपचारमा सरोबरी हुनुपर्छ। यहाँ विभेद के छ भनेर भन्दाखेरि एउटा नागरिक सिटामोल र एमजित नपाएर मर्छ, अर्को नेता हुँ भन्नेकै नाममा करोडौँ रुपियाँको बजेट सरकारले पास गर्छ, निशुल्कमा नेताको उपचार गर्छ। एक यो गलत भयो। ठुलो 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 धनाढ्यको उपचार गर्छ, धनी मान्छेको उपचार गर्छ, पहुँचवालाहरूले त दसैँ खर्च समेत सरकारबाट थाप्छन्। यो प्रवृत्ति गलत हो। दसैँमा टिका नलगाउने, टिका लगाउन नपाउने एउटा चाहिँ जो टिका लगाउने अक्षता नभएर एकातर्फ नेपाली जनता तडपिनु परेको छ, अर्कोतर्फ चाहिँ नि धनाढ्यलाई सिंहदरबारबाट चाहिँ नि जो दसैँ खर्च बाँडिएको छ। शिक्षाको कुरो, शिक्षा भनेको एकछिन सुन्नु, एकछिन सुन्नुहोस्, जाँदा जाँदै नभन्नुहोस्, सोधिसकेपछि दुईटा पोइन्टमा कुरा गर्नु दिनुहोस्।
जाँदा जाँदै जाँदा जाँदै रेशम दिदी, हामी एकदम समयको पाबन्दीमा छौँ सठिकमा।
शिक्षामा सरोवरी हुनुपर्दछ। नेपाल नागरिक एउटा कुनै गरिबको घरमा जन्मनु बच्चाको दोष होइन, त्यो कर्मको फल पनि होइन। नेपाली माटोमा जन्मेपछि त्यो चाहे राजाको काखमा जन्मोस्, चाहे जनताको गरिब झुपडीको घरमा जन्मोस्, त्यो नेपाली नागरिक हो। ती दुइटैले पाउने, धनीको छोराले पाउने र गरिबको छोराले पाउने शिक्षा समान हुनुपर्दछ। अर्को कुरा घाँस बाँस कपासको कुरा, घाँसको बाँसको कुरामा राज्यले व्यवस्थित बसोबासको संरचनालाई ल्याउनु पर्दछ, वैज्ञानिक तौरले जनतालाई बुझाउन सक्नु पर्दछ। ती त एउटा राजनीतिक एजेन्डा मात्रै भए। नेपाललाई अगाडि बढाउनका निमित्त धेरै कुराको सुधार गर्नु छ। सातै सिटी, सबै कुरा सातै सिटी। हामी सानसानोमा खेल खेल्दाखेरि यसो झिल्ली भयो भने साथी साथीमा भन्थ्यौँ फेरि हटाउन सातै सिटी हो। नेपाललाई सातै सिटी बनाउनु परेको छ, यो संविधान सातै सिटी बनाउनु परेको छ। यहाँ राज्यसँगको सहभागितामा नेपाली नागरिकलाई राज्यसँगको सहभागितामा सरोवरी बनाउनु परेको छ। दूर दराज कर्णालीको एउटा विकट स्कुलमा पढ्ने र एउटा कमैयाको बच्चाले बोक्ने झोला र काठमाडौँको सिंहदरबारको शासकले बोक्ने शिक्षाको झोला सरोवरी हुनुपर्दछ भन्ने मूल्य मान्यता राख्दछु म। के
जाँदा जाँदै रेशम चौधरीजी, जस्तो तपाईँको विरासतले, तपाईँको चर्चाले, तपाईँको अनुहारले तत्कालीन बेला खोलेको पार्टीमा होइन धेरै नेताहरू चाहिँ नेता बने, आज त्यही नागरिक उन्मुक्ति पार्टी छिन्न भिन्न भएको अवस्थामा छ। टिकापुरकै कुरा गर्ने हो भने, कैलालीकै कुरा गर्ने हो भने एक ठाउँमा करिब करिब तत्कालीन नागरिक उन्मुक्ति पार्टीकै क्याडरहरू चाहिँ 7-8 जना 9-10 जना चाहिँ उम्मेद्वार बन्नुपर्ने एउटा परिस्थिति छ होइन। रामलाल डगौरादेखि लक्ष्मण थारूदेखि गणेश चौधरीहरू हुँदाहुँदै तपाईँको आफ्नो स्वयं अर्धाङ्गिनीसम्म पनि अर्को पार्टीमा हुनुहुन्छ भन्दा अनि यसले चाहिँ कसरी सुशासन ल्याउँछ? यो किन यस्तो परिस्थिति सिर्जना भयो? आज रेशम चौधरी एक्लो किन भयो छोटोमा?
एकदम राम्रो प्रश्न गर्नुभयो। अहिले टिकापुरको निर्वाचन आयोगमा नागरिक उन्मुक्ति पार्टीको 11-12 जना उम्मेद्वारहरू हुनुहुन्छ। 5 जना उम्मेद्वार त नागरिक उन्मुक्ति पार्टीबाटै प्रत्यक्ष हुनुहुन्छ होइन। त्यो भनेको नागरिक उन्मुक्ति पार्टीले जुन एउटा चाहिँ थारूहरू पनि उम्मेद्वार बन्न सक्छन्, अर्थात् भनौँ म पनि सांसद बन्न सक्छु, र त्यो के भन्छ त्यो लालसा मोह पलाइदियो। हिजो सँगै हिँडेको साथी अनि 2 वर्षमै धनाढ्य भइदियो, गाडी चढ्यो, घर बनायो होइन। यसो हेर्दाखेरि उसको खल्तीमा पैसा रजगज लवाई खुवाईको परिवर्तन भयो, त्यसले साथीहरूमा लालसा बढायो। ती सबै लालचीहरू हुन् जो टिकापुरको मञ्चमा पार्टी छोडेर उभिएका छन्। कोही साथीहरूले छँदा खाँदाको मेयर छोडेर उभिएका छन्। त्यो जनताहरूलाई सरासर धोका हो।
रामलाल डगौराले त्यही छोडे त, टिकापुरको मेयरै छोडेर निर्वाचनमा छन् उनी आज।
पार्टीभित्र उनी झेल्ली हुन्, उनले जनतालाई झेल गरेका छन्। टिकापुर नगरपालिकामा उपमेयर थिएन, मेयर थियो, उनका लागि सरकारी गाडी थियो। उनी 5 वर्ष जनताको सेवा गर्छु भनेर आएका थिए र तर उनले चाहिँ जो उनलाई मैले नै स्वयं प्रस्ताव गरेको हुँ, तपाईँ माननीयमा लड्नुहोस्, म लड्दैन, म त्यागी नेता हुँ। तर उनलाई कस्तो स्वार्थ, कस्तो लालचाले घेर्यो त्यो थाहा भएन। उनी टिकापुरको क्षेत्रबाट सांसदमा त उठे उठे, जुन हामीले नै दिएका थियौँ उनलाई तपाईँ उठ्नुहोस् भनेर, त्यसलाई अस्वीकार गर्दै त्यो नेपाली कम्युनिस्ट पार्टीबाट उठे। तर नेपाली कम्युनिस्ट पार्टीबाट उठ्दै गर्दा उनले नेपाली कम्युनिस्ट पार्टीलाई पनि झेल गर्न सिकाइदिए। नेपाली कम्युनिस्ट पार्टीको एकजना नगर सदस्यलाई लगाएर मेरो उम्मेदवारी खारेज गराइयो। त्यस कारणले नेपाली कम्युनिस्ट पार्टीको यो हरकतलाई नागरिक उन्मुक्ति पार्टीले देशभरिबाट विद्रोहको एउटा बिगुल फुक्छ कि यस्तो आचरण, यस्तो प्रवृत्ति बोकेको पार्टी र यस्तो प्रवृत्ति र आचरण बोकेका नेताहरूलाई जिताउनुहुन्न है।
हस्।
अहिले पनि म के भन्छु, सुन्नुहोस्, अहिले पनि म के भन्छु भने नेपालमा नौला पुराना सबै पार्टी जन्मेका छन्। पुराना पार्टीका सबै नेताहरू गलत छैनन्, पुराना पार्टीका धेरै नेताहरू राम्रो हुनुहुन्छ। नयाँ आएका पनि राम्रो नेतालाई छानौँ। नयाँका नाममा सबै चोर ठग फटाहालाई सामाजिक मैले त नयाँ आएकोमा धेरै मान्छेहरूको सामाजिक छवि एकदम खराब देखेकै छु। जस्तै मेरै क्षेत्रमा चुनाव लड्नेको पनि नयाँ आएकाहरूको सामाजिक छवि एकदमै खराब छ, होइन? यता पनि ढाँट्यो, उता पनि ढाँट्यो, यता छल्यो, उता छल्यो। अहिले नयाँको चाहिँ नि जो उम्मेद्वारको ट्याग लिएर मैदानमा उत्रियो।
नयाँ भने कसलाई भन्नुभएको? रासोपालाई नयाँ?
अब तपाईँ बुझ्नुहोस्, भाषा त त्यही हो। त्यसकारणले नौलाका नाममा खराब मान्छेहरूको प्रवेश हुनु हुँदैन र सबै नेपाली नागरिकले राम्रो उम्मेद्वारलाई, पढेको, शिक्षित, राजनीतिक चेतना भएको, सामाजिक संरचनामा राम्रो छवि भएको उम्मेद्वारलाई छानेर सिंहदरबार पठाउनुपर्छ।
हस् हस् हस्। रेशम चौधरीजी, यहाँलाई महत्त्वपूर्ण समयका लागि म धन्यवाद दिन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।